टिकटक खोलेकै विरक्त चल्छ है।
के भयो नि यार, यस्तो देशमा के भयो एक्कासी यार।
त्यही त हो नि, दशा भनेको बाजा बजाएर आउँदैन भन्छ नि त दाइ, त्यही हो।
दसैँ अगाडि जहिले पनि हाम्रो त्यहाँ दशा हुन्छ है।
दाइ म ठ्याक्क होइन, अस्ति मैले के गोसाइकुण्डा उतै रहेछ नि त होइन, मैले क्या अब मलाई चाहिँ त्यो साह्रै देखेर मेरो चाहिँ क्या त्यो थियो क्या त्यो जस्ट के मलाई त्यो भिडियोहरू देख्दाखेरि चाहिँ धन्न म यतिखेरै जाने भनेर पुरा सोच बनाइसकेको थियो हौ।
यति बेला
अँ।
गोसाइकुण्डा?
अँ।
झन्न उपरवालाको प्यार भएको तिमी।
म नत्र क्या दिदीलाई अस्ति होइन बनाएर दिदी यस्तो छ यहाँ छ भनेर कुरा सुरा बनाइसकेको थिएँ होइन। पछि अनि के पो काम परेर पो के भएर पो अनि त्यतिकै ल पछि अर्को सालतिर भनेर बसेँ क्या।
गाह्रो छ बिपना यार, झन्न तिमी त बस्यौ यार।
हो, के गर्नु गाह्रो छ।
खाना खायो तिमीले?
छैन हौ, भातै खाएन म त यत्तिकै बसेको। के अरे बिहान रामेलाई फोन गरेँ, रामहरू उता जान आँटेको रहेछ नि त।
ए अँ, रामभाइ गयो कि नै?
गयो होला, मैले फोन गरेको थिएँ पैसा हालौँ भनेको, त्यसले भन्यो अहिले पैसा चाहिएको छैन भन्न थाल्यो।
होइन, हिजो भाइले भन्दै थियो, अब सरकारको लिस्टमा चाहिँ म पनि परेको छु दाइ, नाम त मेरो पनि लेखाएको छ, त जान पाउँछु कि पाउँदैन कन्फ्युजन भन्थ्यो।
अनि अँ।
बिचराले उसले पनि मेरो पनि परेको।
अनि दुई बजे जाने भन्दै थियो, 2 बजे 2-3 बजे मेरो फ्लाइट छ भन्दै थियो। साथीहरू अघि 8 बजे गयो भन्दै थियो, म बिहान कुरा गरेँ। अनि म जाने हो भने पैसा हालिदिउँ भनेको, अहिले पर्दैन मैले अलिअलि भएको गरेको छु भन्न थाल्यो। अनि मेरो पालो मैले त डाइरेक्ट ऊ सरकारको उमा हालिदिएँ मैले नि अघि पैसा 25,000 हालिदिएँ।
मैले पनि अलि हालिदिएँ बहिनी।
म टिकटकमा चाहिँ हालिनँ दाइ, म चाहिँ अघि हालिदिएँ।
न कसैको भर नपर बहिनी, सिधै हाल डाइरेक्ट हाल्नु।
अनि अब मान्छेहरू चाहिँ यसो यतिकै आएको, बिहान नि लाइभ आएन, हिजो बेलुका पनि बस्ने मन लागेन, अघि नै आएन, अघि आएको नराम्रो कमेन्ट कुदाइहाल्छन्। यसो आएर गफ गरौँ, दुई चार शब्द यसो दुःखको कुरा गरौँ भन्दा नि यहाँ त माहौलै छैन हौ।
त्यही त, अब हामीलाई पनि त फ्यानहरूसँग बोल्न मन लाग्छ हो किन भन न।
त्यही त भनेको।
नराम्रो कमेन्ट किन लाइभमा आएको कसो, ए बाबा यार गेम खेल्नु भएन पैसाको लागि मरे गर्नु भएन, कमसेकम आफ्नो भ्युवरसँग बोल्न मन लाग्छ। तपाईँलाई पनि त कतिको लाइभमा आउला भनेर पर्खिनु हुन्छ नि त गाइज होइन। अब त गेमै खेल्नुपर्छ पैसा कमाउनुपर्छ भन्ने छैन साथीहरू, हो कि नै? अब आए तपाईँहरूसँग यसो बोलाउँ, मिठा मिठा कुरा गरौँ। तपाईँले कति मान्छेले देशमा के भएको छ भन्ने कुरा तपाईँले थाहा पाउन जरुरी छ। तपाईँको एकजना मान्छे विदेशमा हुनुहुन्छ बिचरा, देशको हालत त एक एक अपडेट तपाईँलाई जान्न मन लाग्छ त्यो बेलामा। अनि यस्तो बेलामा चाहिँ यसो लाइभमा आउँछौँ, तपाईँसँग कुराकानी गर्छौँ।
म त त्यो भन्दा टाढा उफ्रिन्छ हौ, झर्र हौ। Welcome sir.
बिचरा आफ्नो अब कतिजना मान्छे बाहिर हुनुहुन्छ, आफ्नो देशको कति मान्छेलाई आफ्नो परिवार पनि गुमाउनु होला तपाईँहरूमध्ये है, कतिले आफ्नो घर गुमाउनु होला। कमसेकम आफ्नो घरको बारेमा एक एक अपडेट तपाईँलाई हेर्न मन लाग्छ, त्यो लाइभमा कति बेला आउला भन्नु पनि हुन्छ नि तपाईँलाई। त्यही भएर नराम्रो कमेन्ट नकुदा गाइस। अनि हाम्रो स्नेक त एमएल सर्प दाइको पनि लाइभ के ऊ हेर्थेँ मैले, भिडियो हेर्थेँ, बिचरा एउटा भिडियो त मुटु नै काम भयो यार, दिमाग त बच्चा खुट्टा छ कसैको हात छ लास यार बिचरा है बिपना। मान्छेको जिन्दगी के नै छ आखिर।
केही छैन दाइ, मान्छे जति पैसा धनी करोडपति जति नै जे भए पनि घमण्डको कामै रहन्छ मान्छेको दशा भनेको। म त अरूभन्दा पनि धन्न दिउँसो भएछ, राति भएको भए त के के हुन्थ्यो होला दाइ जस्तो लाग्छ हौ, सखा पै हुन्थ्यो होला हौ।
यार धन्न भाग्न पाइने है।
अनि दिउँसो त कमसेकम भागेर कुद्छु भन्दा त्यो राति त अन्धाधुनमा मस्त सुतेकोमा त्यस्तो भएको भए के हुन्थ्यो होला।
60जना मान्छे बिचरा, 60जना मान्छे त अन्डरग्राउन्ड काम गर्दै थियो अरे हेर न, कति खै समाचार पनि साथी कतिजना भुइँमुनि के बहिनी,
कहाँ अरे दाइ?
भुइँमुनि के अन्डरग्राउन्ड।
ए अँ, त्यो साँच्चै त एकजना ऊ भएन होला है त्यहाँ त।
अनि जमिनै लसी पनि कसरी बाँच्छ नि हौ।
त्यही त। ल ल सोल्टी जाउँ ल ल।
इमेजिनै गर्न सकिने सुरुङमा पनि सुरुङमा के यस्तै छ यार, के गर्ने यार बिपे यार। अनि
के गर्नु दाइ, हामी पनि के भएर आफ्नो आफ्नो भाग्यमा जस्तो छ त्यस्तै भएर जानुपर्छ।
मैले भिडियो अघि मैले भिडियो पनि हाल्थेँ यसो ल है भनेर टिकटकले उडाइदियो भिडियो यार।
के मैले त्यही भएर मैले त्यो पैसा सेन्ड गरेको भिडियो नहालेको, मेरो उडाइदिइहाल्छ दाइ लास्टै अकन्तो राखेको त।
होइन सेन्ड गरेको त हाल्नु भयो नि, सेन्ड गरेको त हाल्नु भयो नि, तर एउटा यो यस्तो यस्तो सहयोगको धन्यवाद छ भन्ने अनि त्यो भिडियो बनाएको थिएँ कि अलिकति त्यो फुटेजहरू पनि यसो हालेको थिएँ, खै टिकटकले भोलि साथीहरू।
तपाईँको र मेरो सेम रहेछ आइडी, के अलिकति के हाल्ने बित्तिकै अघि वार्निङ सर्निङ दिएर अघि भोलिसम्म हानिदिन्छ। त्यही भएर म केही हाल्दिनँ नि खासै आजभोलि यसमा। म त्यही भएर अर्को मेरो सेकेन्ड आइडीमा हाल्छु क्या, सेकेन्ड आइडीमा हाल्न मन लाग्छ। यो मेन आइडीमा केही हाल्नै हुन्न। अलिकति अस्ति एउटा बहिनीको त्यो मुटुको अपरेसन गर्नुपर्ने हेरेर सबै पैसा उठाएर स्टोरी मात्रै हालेको थिएँ अघि 45 2 महिनाको लागि वार्निङ हानिदियो, अनि भिडियो डिलिट गरेँ मैले अस्तिको 1 महिना अगाडि हौ। केही हाल्न हुन्न, सहयोग गरेको त झन् हाल्नै हुन्न, देखिसक्दैन मेरो आइडीमा त। के छ के छ। तपाईँले खाना खानुभयो नि?
खाइसके बहिनी। अनि के छ अहिले त बाटो बिग्रेन रसुवातिर है?
कहाँ?
रसुवातिर क्या?
अब बाटो त त्यहाँ त बाटो त अनि पुरै उहाँ उही बगाएको छ, अनि बाटो त के को सबै बन्द अरे। अब चितवनको अब मुगलिङ त्यो बजारसम्मको त सबै ऊ छ बन्द छ भनेपछि अब त्यहाँको त झन् बन्द नहोला र दाइ सबै। अनि उहाँ गएको अरे त, अनि हेलिकप्टरमा गएको भन्छ त अनि।
कसैको हात छैन, कसैको टाउको छैन यार, के गर्ने बहिनी जिन्दगी यार।
मलाई त के दाइ त्यो त होइन कि त्यो मरेको लासलाई उठाउन छोडेर सुन चाहिँ के भनेर उकाउन सकेको हौ, त्यो कस्तो मन मानेको हौ।
विदेशी न्युजले ट्रोल बनाएर अहिले।
लाज लाग्छ यार, भोलि पर्सि त यसो मान्छेले कहाँ कता नि ए यस्तो गर्ने मान्छे तिमीहरूको होइन भनेर भन्छ जस्तो लाग्छ हौ मलाई त।
हुन त पुलिसले पक्रेर पक्र्नु, तर यार त मानवताले कसरी दिन्छ यार त।
अनि सिलिन्डर मान्छे भनेर बच्न नसकेर मान्छे कति मान्छे लास भएको छ, यति यति गएरमा उहाँ सिलिन्डर लिएर कुद्ने हो, त्यस्तो के भएको हौ मान्छेहरू छ्या।
नेपाली।
कोही सिलिन्डर लिन कुदेको छ, कोही उहाँ सकि नसकी गाडीको टायर दुई तिनजनाले धकेलेर आएको थियो।
कोही यत्रो माछा बोकेर हिँडेर।
अँ माछा बोकेर हिँड्दा त रमाइलो पो लागिरहेको छ मान्छेलाई त, के भएको?
मेरो लाज त मान्छेलाई, मान्छेले कतिले आफ्नो परिवार गुमाइरहेका छन्, कतिले आफ्नो बच्चा गुमाइरह होला, मान्छेलाई रमाइलो छ यार।
सानो सानो नानीहरू कस्तो भएको थियो।
के छ यस्तो? ल बिपे छुटौँ, पछि बोल्दै गरौँला।
ल दाइ म नि निस्किन आँटेको, सुत्न आँटेको, अब भात पानी खानु भात।
म निक्लिपछि अब सोध्न पर्ला यसो भ्युवरसँग बोलौँ भनेर।
ल ल दाइ, म नि एकछिन यसो बोल्न मात्रै आएको।
ल बहिनी, ल बाई।
ल ल ल ल।
बहिनी लसो फ्याफुला सन्झ्याउ, ल सन्झ्याउ।
ल शोभा सबैजनाको प्यारो प्यारो जेसा तामाङ।
गेम खेल्दै बसिरहौ क्या?
मेरो के काम छ त दाइ, मेरो कामै छैन अहिले।
मान्छे चिलमा है,
म त जहिले चिलमा छ, गर्न सक्ने गरिरहेछ, नगर्न सक्ने त अब के खुलित्तै।
बाहिरले घर बगायो भन्छन्, फेरि चिलमा बसिरहौ।
अब दाइ घर बगाएर के गरौँ अब म त्यो घर तानेर लम कि के गरेर के गरौँ भन्नु त?
रसो जान्नु कसले जाने?
रसुवा अब म जान्न दाइ, रसुवा जाने बाटो पनि छैन है, एक पहिलो कुरो। अनि अर्को कुरा चाहिँ बाटो राम्रो छैन। अनि थर्ड कुरा चाहिँ मै मऱ्यो भने रिप्जेसा रेजेसा तामाङ हराएको छ भन्न बेर छैन। र अहिले म जाने स्थितिमा आरे छैन।
कति पनि यार तनाव छ,
कस्तो बहिनी बनी यार हो र। खोइ त तपाईँको प्यारी प्यारीहरू, प्यारी प्यारीहरू खोइ त नि।
तनाव छ। कस्तो प्यारे मतलब
त्यो क्या
थुक फाल न, कस्तो लाज मर्दो दाइसँग के गर्छ यार।
कस्तो तपाईँ नेगेटिभ बाहेक दिमाग, म बरु पोजिटिभ भयो, जेसा तामाङ पोजिटिभ भइसक्यो, रबिन खड्का कहिले पोजिटिभ भएन।
Free wifi
excuse me र मैले अब म अब चेन्ज भइसकेँ, म छाडाबाट गइसकेँ ल।
किन ताम तिमी त अघि सिंह पल्ला क्या हो?
होइन ल, एक्सक्युज मी,
तिमी कसरी चेन्ज भयो?
म किन भएन, म छाडा बोल्न कम गरिसकेँ मैले।
अस्ति देखिरहेको थिएँ।
होइन त्यो त पहिलाको चाहिँ हो, मैले अहिले चाहिँ कसम से छाडा बोल्न पिटिकै बन्द गरिसकेँ।
बहिनी तिमीले होटल पेदिएको र
छैन अहिले त।
यसपालि काठमाडौँ गएर भेट्न आउँछु क्या दाइलाई?
किन अस्तितिर चाहिँ बोलाएको थियो र? अरू अरूसँग त भेट्ने त खुब भयो त नि, हामीसँग त खोइ त नि, हामीलाई त एक सुको नि भन्नु भएन त नि। त्यतिखेर याद आउनु भएन बहिनी पनि छ भनेर। Excuse me bro.
बहिनीलाई भेट्न आवश्यक छ र?
ए कसलाई भेट्न आवश्यक छ त? बाहिरको केटीलाई, बाहिर देशको केटीलाई?
काठमाडौँमा के?
पासाङ दाई welcome. के गर्ने हो, के हो कुरो, के हो विदेशी खुब? हाँ बहिनीको त वास्ता भए व्यस्त छैन हैन। काठमाडौँ आएर शुद्ध भेटेन कि यो मान्छे, बुझ्नु भएन? यो रबिन खड्का भन्ने मान्छे यस्तो काठमाडौँ आएर एउटा बहिनीलाई भेट्छु नि त, ल त्यो जेसा बहिनीलाई भेट्छु, यहीँ बस्छु छैन। बस के छ उता दुबई, बिहानै दुबईमा छ, गयो दुबईमा लग्यो सातो गयो। अब झाँक्री ल्याएर दुबईको त्यो सातो बोलाउनु पर्छ दाइको। अब
कति बोलेका? ज्वाइँ कता हुनुहुन्छ?
दाइको सातो लग्यो,
ज्वाइँ कता हुनुहुन्छ भनेको के? कति बोले कि
जागरी ल्याएर अब सातो बोलाउन ल्याउनु पर्छ अब दाइको।
ज्वाइँ कता हुनुहुन्छ भन्ने कुरा के?
किन ज्वाइँ चाहिँ किन चाहियो र?
अरे
बहिनी चाहिँ चाहिएन काठमाडौँ आएपछि ज्वाइँ चाहिँ किन चाहियो तपाईँलाई?
अरे
आन्सर दिनुहोस् मलाई प्लिज।
ज्वाइँ कहाँ हुनुहुन्छ?
ज्वाइँ किन चाहियो तपाईँलाई?
किन चाहिएन भन्ने कुरा हो?
दुबईको केटी दुबई गएपछि पुगेन भए यार। दाइ बिचरो सोझो दाइ हुनुहुन्छ, धेरै
कति बोल्छ यार बहिनी यार, अबरा यार नगर न, साइको नहान न यार।
धेरै केटीसँग ल पार्नुहुन्छ, त्यही पनि सोझो हुनुहुन्छ।
कसले पार लभ?
जिस्केको हौ दाइ। म तपाईँ यहाँ काठमाडौँ आएर मसँग नभेट्दा त म रिसाएको छैन, तपाईँ त्यति भन्दा तपाईँ रिसाउने भएन, यो भएन।
तिम्रै टोखा तिम्रै घरको बाटोमा उता घुम्न गएको थिएँ।
ए घुम्न गएको थिएँ, तर त्यो बाटोमा त्यस्तो भएन।
तिम्रो एरियामा गएपछि सुन, तिम्रो एरियामा गएपछि तिमीले मलाई फोन गर्ने कि मैले फोन गर्ने भन त?
कसम से दाइ, कसम से मलाई थाहा छैन तपाईँ काठमाडौँ आएको थियो भनेर। मलाई कतिखेर थाहा पाएको थाहा छ? मलाई कतिखेर थाहा पाएको थाहा छ? एरिस दिदीको भिडियो देखेपछि बल्ल थाहा पाएको मलाई। तर त्यतिखेर तपाईँ पुगिसकेको थियो, जानु भइसकेको थियो तपाईँ।
दुनियाँलाई थाहा भयो नि। अनि
दुनियाँलाई थाहा भयो भने मलाई थाहा भएन, अनि के गर्नु?
दाइ काठमाडौँ हो, यसो कता हो च्यासा खाम कतै भेटौँ भन्ने यसो ज्वाइँ बोकेर आउने हुन्छ नि। सधैँ गेम, सधैँ गेम।
दाइ कसम भन्छु, मलाई तपाईँ आएको थाहा भएको भए मैले आफै कल गर्थेँ क्या, तर मलाई हजुर आएको थाहै थिएन। कसम से मरिजाउँ कसम।
नमर बहिनी नमर, धेरै मान्छे मरिसक्नु नमर यार।
होइन दाइ, त्यस्तो भन्न खोजेको होइन, मर्न आफ्नो ज्यान त मलाई नि प्यारो छ नि, तर मैले झुट बोलेको छैन भन्न खोजेको।
अनि बाबालाई सन्चै छ?
बाबा
ढौ यो मान्छेको ध्यान मोबाइलमै छ, गेममा छ यार।
के भन्नुहुन्छ?
तिमी गेम खेल।
बाबा रे, मेरो बाबा कहाँ हुनुहुन्छ?
मम्मी बाबा गाउँतिर सन्चो हो कि नुवाकोटतिर भनेको?
मेरो बाबा कहाँ हुनुहुन्छ?
ल मलाई के थाहा कहाँ हुनुहुन्छ?
ल अब कहिले बहिनीको पडकास्ट थाहा भए पो हेरे भए पो, मेरो बाबा हुनुहुन्न नि, एक्सक्युज मी।
म थाहा भएन बहिनी, मलाई के थाहा नि यार।
त्यही त, कहिले कहिले अरूको पनि पोडकास्ट हेरिराख्नुपर्छ क्या, जहिले दुबईमा आँखा ल्याउनुहुन्न। मैले भएको होइन भने होइन भने एप्पल दाई, एप्पल जी भन्नुहोस् त, मैले गलत भने हो?
दाँते
सबजना भन, मैले गलत भने हो हो भन।
दाँत चुप, पागल आइमे चुप।
के नि भएको कुरा भने हो के र?
कस्तो जहिले पनि दुबई दुबई।
मलाई लाग्दैन कसैको डर, मलाई लाग्दैन कसैको डर।
किन
यदि त्यो डर मनमा छ भने बाहिर पनि निकाल्नुपर्छ। ल आउनुहोस्।
खाली पेटमा गाँजा नखा भनेको नि तिमीलाई?
ए तपाईँ त आजभोलि अर्को गेम चाहिँ खेल्नुहुन्छ होला है, बिर्सिरहेको रहेछ। अघि दुबी पऱ्यो नि त्यो एउटा रुन्चे भाइसँग मेरो।
म बहिनी 2 दिन भयो मैले गेम खेलेँ यार। हेर्न अब यस्तो बेलामा के गेम खेल्नु हौ, फेरि मान्छेले कन्ट्रोभर्सी निकाल्छन्।
यस्तो हो के दाइ, मैले आफ्नो मनले गर्ने काम मैले गरेँ है। यदि मैले नगरेको भए मान्छेहरूले जे भने पनि म सुन्थेँ क्या, तर मैले आफ्नो मनले जति जे गर्न सक्थेँ मैले गरिसकेँ। अब म त्योभन्दा धेरै गर्न सक्ने भनेको त्यहाँ गएर उहाँहरूलाई कपडा वितरण यताउति वितरण गर्न सक्थेँ, तर अहिले त्यो अवस्था छैन।
छैन, सिधा कुरा हो।
सिधा कुरा अहिले त्यो छैन। भएको बेलामा म जान्छु त्यही, म त्यो नभन्दिनँ। म भोलि जानु लागेको थिएँ, भोलि अब के हो यो, अब हेरौँ।
हाम्रो पनि जाने कुरो छ।
अहिले फेरि त्योभन्दा बढी बुका ऊ आउन लागेको छ अरे। अब त्यतिखेर हामी पऱ्यो भने त हामी उल्टो सित्तिनौँ। हामी अरूलाई वितरण गर्ने मान्छे नै मरिहाल्यो भने त त्यो त त्योभन्दा बेइज्जत कुरा त के होला त।
सही कुरो गर्छ बहिनीले यार।
त्यही भएर दाइ, मैले गर्न जति मैले गरिसकेँ है, मैले सबैसँग खुलाइ पनि सकेँ। अब नखुलाएको भए खुलाएन यो त्यस्तो हावा कुरा गरिरहेछ भने मसँग प्रुफ छ, मसँग प्रमाण छ, मैले खुलाएँ पनि, मैले आफ्नो गर्न सक्ने गरेँ, म अझ पनि गर्न लागेको छु दाइ, म गर्दिनँ भनेको छैन। अर्को दाइहरू पनि धेरैजना हेल्प गर्नु भइरहेको छ मलाई चाहिँ अब त्यसको लागि होइन।
सही कुरा बहिनी।
गाडी साडीमा जान लागेको छौँ हामी त्रिशुलीसम्म मात्र, फेरि रसुवामा हाम्रो पुग्ने अहिले औकात भएन, 3-4 लाख राख्ने रहेछ हेलीमा होइन।
हेलीमा।
त्यही भएर चाहिँ अब यस्तै हो।
बहिनीले सही कुरो गर्छ, ठिक कुरा गर्छ यार।
भोलि हेरौँ, भोलि म जाने भए जाने होइन, म सही कुरा गर्छु कि दाइ, कसम से मान्छेले मलाई त्यसै फ्री वाइफाई भनेको मात्र हो क्या।
होइन, सही कुरो गर्छ तिमीले यार, मान्नुपर्छ यार।
त्यस्तै हो। आजको लागि मेरो यो समाचार यहीँ सकिन्छ। धेरै धेरै धन्यवाद। आउन दाइ, गेम खेलौँ, तपाईँको पनि यसो तपाईँलाई डाइपर किन्ने पैसा जुटिहाल्छ।
बहिनी गाली खान्छ नभए गेम नखेल्न बहिनी यार,
म त खेलेँ त अघि त, मलाई त कसैले गाली गरेन नि त।
अलिक कराउँछन् बहिनी यार,
हुन्छ तपाईँको तर
कन्ट्रोभर्सी आउँछ, फोकट आउने यस्तो दुःख परेर गेम खेलिस् भन्छन् यार।
कसम से दाइ, तर मलाई चाहिँ अहिले म अघिसम्म गेम खेलिरहेको थिएँ एउटा रुन्चे भाइसँग, मलाई हेट कमेन्ट चाहिँ कसम आएन, कन्ट्रोभर्सी पनि आएन। कन्ट्रोभर्सी आयो भने त म सिधै देखाइदिनु, यो चाहिँ तिमीहरूको गरेछ, तिमीहरूले गरेछ, यति चाहिँ तिमीहरू गरेर देखा पहिला, अनि मात्र बोल भनिदिन्छु म त। साँच्ची हो, मैले नगरेको भए फल त पाउँथ्यो नि त।
सही कुरो। ल बहिनी ल, म जान्छु ल, पछि भन्छु ल।
Bye bye.
ल बहिनी ल, हिजो पनि खेल्न आज पनि खेल्न, राम्रोसँग बस ल।
हस्, बाई बाई, भोलितिर खेलौँ।
ल नमस्ते।
कैसे हैं आप मुबीन जी?
हम अच्छे जी साहिबा जी, आप कैसे हो बताओ?
हाँ, मैं तो बहुत अच्छी हूँ। और बताइए, आपका शादी हो गया?
शादी में क्यों जा रहे हो?
ऐसे ही पूछ रही हो, जो दुबई वाली मैडम वो तो हमारे दोस्त है ना, इसलिए पूछ रहे हैं।
नहीं नहीं, हमारा शादी से आपको क्या लेना देना?
अरे तुम्हारे शादी में फोकट का खाना मिलेगा, नेपाल आएंगे, खाना खाएंगे, हॉलीडे का पैसा बचेगा, तुम्हारे घर में खाना खाएंगे, तुम्हारे घर में रहेंगे तो पैसा बचेगा ना, हॉलीडे का पैसा बचेगा, खाना खाने का पैसा बचेगा।
अब नहीं नहीं, मेरे शादी के पीछे क्यों पड़ रहे आप बताओ?
तुम्हारे शादी होगी तो बाराती में आऊंगी ना यार, बहन बना के रखी ना, जीजू हो तुम।
आप कहाँ बताओ?
अभी मैं वेनिस हूँ, उसके बाद 1 घंटे के बाद लंदन चली जाऊंगी, 1-2 घंटे के बाद।
हग्न आन्छु काठमाडौँ भने जस्तो भयो त, हग्न पनि लन्डन पुग्यो के त?
अभी मैं एयरपोर्ट पे बैठी हूँ, मेरे पास बहुत सारे सेक्सी सेक्सी लड़कियां भी बैठे हैं। अगर चाहो तो तुम्हारा अगर तुम चाहो तो तुम्हारा सम्मान चला दूं।
सेक्सी लड़कियां संबंध मतलब
सम्मान मतलब तुम्हारा हमसफर ढूंढ दूं।
कोई जरूरत नहीं, देश शोक में डूब रहा है, हम इधर रोमांटिक मोड में नहीं है।
ये क्या बात कर रहे हो आप, ऐसे थोड़ी होता है।
एक ही बीबी से हमारा पतलून गिल्ली हो रही है, हट।
एक आपका बीबी है एक,
है
आपका भी लड़कियां शादी कर लेते हैं, आप जैसे कभी कर लिया शादी, किसका किस्मत खराब था?
क्या बोल रही है?
मैंने बोला किसका करम फूटी थी कि तुम्हारे साथ शादी हो गई थी उसकी।
नहीं नहीं, हम पे क्या कमी बताओ?
ऊपर ऊपर में भी कमी है, अंदर से भी कमी है, हर जगह से कमी है।
ज्यादा बोलिए मत।
नहीं बोलूंगी, वो तुम्हें तो पता ही है ना।
तो कहना क्या चाहते बताओ?
कहना चाहती हूँ कि आपके अंदर दम नहीं है, समझ रहे हो? जितना दम है ना उसे सुनो, जितना तुम्हारे पास दम है ना उसे बस एक बीबी संभाल सकते हो, दो चार गर्लफ्रेंड साथ में नहीं संभाल सकते हो।
कैसा
ओके,
हमको चाहिए भी नहीं।
तुम्हें मिलेगी भी नहीं ना,
यार हमको नहीं चाहिए यार।
मिलेगी भी नहीं है ना, चाह के भी देखो लो, कोई नहीं आएगी। ठीक है, मिलना भी तो चाहिए ना, नहीं मिलेगी, समझ रहे हो?
ये थोड़ा ऊपर खींचो।
ऊपर खींच रही हूँ, ऊपर जाता नहीं है, मैं क्या करूं? देखो
I feel uncomfortable after see you.
तुम यहाँ पे मत देखो ना, तुम स्कोर पे देखो ना,
तो कहाँ देखो बताओ?
तुम हमारे जवानी पे मत देखो ना, तुम हमारे स्कोर पे देखो, अपने स्कोर पे देखो। मैच लगाओ, तुम्हें मैच ही नहीं लगाया ना, तुम्हें हमें देख के मैच लगाना भूल गए हो।
स्कोर कहाँ है बताओ? मैच नहीं खेलने का, मैच नहीं खेलने का। हमारे देश में बहुत लोग मर गए हैं, मैच नहीं खेलने का।
अच्छा, क्या कैसे मर गए आपके देश के लोग, नेपाल के लोग कैसे मर गए?
आप लगभग न्यूज देखती हो कि नेपाल में बहुत बड़ा फ्रॉड आ गया।
ओ my God, कब आया फ्रॉड? मैं तो 2-3 दिन वेकेशन में थी, नहीं देखा यार। वाकई?
कल आया, कल आया, बहुत लोग मर गए हैं।
ओहो, सॉरी यार, भगवान उनका भला करे, अल्लाह उनका भला करे।
ऐसा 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 वक्त मजा करने का वक्त नहीं है जी।
ओके ओके, मुझे नहीं पता था, सॉरी। हाँ।
It's okay, no worry. आप कहाँ हो बताओ?
मैं इंग्लैंड रहती हूँ अभी, मैं एयरपोर्ट पे हूँ।
आप नहीं, आप इंडियन हो? इंडियन?
मैं हाफ इंडियन हूँ, हाफ बांग्लादेशी हूँ।
इसलिए बोली 15 15 25 हो रहा है।
हाँ, मैं 15 15 25 हूँ।
नाम क्या है आपका? साहिबा?
आप तो मोमोज हो, मोमोज।
क्या मतलब मोमोज यार?
क्योंकि नेपाली लोगों को हम मोमोज बोलते हैं, आप मोमोज ज्यादा खाते हो ना, और चटपटी।
Nice to meet you momos. A sorry.
आज मैंने साड़ी नहीं पहना, कल मैं पे साड़ी पहन के आऊंगी।
चाट लगाओ, चटनी लगाओ, हम क्या मतलब, हट।
अरे तुम पे डोरा नहीं डालती हूँ रोबिन, तुम्हारे में वो दम नहीं है। मुझे मेरा जो हस्बैंड हो उसके अंदर 10 मर्दों का दम हो, तुम्हारे पास आधा मर्दों का भी दम नहीं है यार, तुम पे क्या डोरा डालूं मैं, समझ रहे हो? 10 मर्दों का दम हो, वो वाला आदमी मुझे मांगता है।
बकवास क्यों कर रही है यार?
अरे मेरा चाहत है, बकवास कैसे? मेरा उम्र नहीं होगा, 4-5 साल के बाद मेरा शादी का उम्र होगा ना, 4-5 साल के बाद मैं शादी के लिए बड़ी हो जाऊंगी।
देखो, मैं टिकटॉकर हूं, मैं इमरान हाशमी नहीं।
तुम इमरान हाशमी बन भी नहीं सकोगे, तुम्हारे घुटनों में दम नहीं है, तुम्हारे घुटनों का पानी सूख गया।
बकवास बातें क्यों कर रही है?
अरे बकवास कहाँ बोला मैंने? बोला मुझे 10 मर्दों वाला आदमी चाहिए, इसमें बकवास क्या बात है? कमजोर का हुआ नहीं चाहिए मुझे, ठीक है? और मेरा जो हस्बैंड होगा उसके अंदर 10-15 मर्दों का दम होगा,
अब तुम्हारा हस्बैंड क्या रोबोट की चिट्ठी है?
उससे भी बढ़कर होगा ना,
इतना मजा क्यों कर रही है यार?
वाकई उससे भी बढ़कर होगा ना, समझ रहे हो?
मैं जा रहा हूँ यार।
तुम्हारे जाना बनता है, जा सकते हो, जैसे आए हो ऐसे ही चली जाओ, ठीक है?
तुम 70 हंसा रहे हो,
मैं क्या,
70 हंसा रही हो
what does it mean, क्या मतलब?
आप, एनिमी हंसा रहे हो।
एनिमी हंसा रही हूँ मतलब आपका दुश्मनों को? तो आप में दम नहीं है तो हंसेंगे।
लोग मर रहे हैं, तुम मजा कर यार।
ओहो, लोग मर गए, हाँ मुझे पता नहीं था, अभी आपने बताया, अब क्या करूँ बताओ।
मैं जा रहा हूँ यार,
कल आना, जाओ,
बाय, thank you.
अल्लाह हाफिज। हाँ कल खेलेंगे, जाओ।